म सन्तोषी कुमाल कालिका नगरपालिकामा उद्यम विकास सहजकर्ताको रूपमा कार्यरत छु र आज हामी गरिबसँग विश्वेश्वर कार्यक्रम अन्तर्गत 5 दिने साबुन सरफ तालिम बनाउने तालिमको आज समापन रहेको छ। यस्तो राम्रो राम्रो साबुन बनाउनु भएको छ, हार्पिक बनाउनु भएको छ। यहाँ एकदमै हामीले नदेखेको भन्दा पनि यहाँ अहिले आएर सुन्तलाको, बोक्राको, यहाँ घिउकुमारीको, निमपत्ताको एकदमै राम्रो राम्रो बनाउनु भएको छ होइन। तपाईँहरूले पनि यो बिजनेस व्यवसाय सुरु गर्नुभयो भने अवश्य पनि राम्रो हुनेछ। र यसै गरी म मन्तव्यको क्रमलाई अगाडि बढाउन चाहन्छु। मन्तव्य व्यक्त गरिदिनु हुनको लागि यस हाम्रो यो 5 दिने साबुन सरफकै सहभागीबाट हुनुहुन्छ श्री सीता गिरीज्यूलाई म अगाडि निम्त्याउन चाहन्छु।
हामीले गरिबसँग विश्वेश्वर कार्यक्रम भनेर हामीले यो 61 सालमा समूह गठन गरेका थियौँ। त्यही समूहलाई निरन्तरता दिँदै गर्दा हामीलाई पहिला जिल्लाले हामीलाई सबै कार्यक्रमहरू जिल्लाबाटै हुन्थ्यो। अहिले नगरमा जिल्लाले नगरलाई जिम्मा लगायो, तर नगरलाई जिम्मा लगाउँदै गर्दा नि उही जिल्लाबाट आएको बजेट मात्रै नगरले परिचालन गरिदिनुहुन्छ। उहाँहरूले हामीलाई केही दिनुहुन्न, केही हेर्नु भएको छैन, उहाँहरूले पनि हेर्नु भएको छैन, हामीलाई चिन्नु भएको छैन। तर पहिला चाहिँ हामीले बाख्राहरू वितरण गर्ने गऱ्यौँ, बाख्राहरू बाँडिराखेका थियौँ, सबै सदस्यहरूलाई बाख्रा बाँडिसक्यौँ। अब अहिले चाहिँ बजेट पनि थोरै आयो, जम्मा 2 लाख बजेट आयो। अब त्यो बजेट हामीले कसरी के गर्ने त भन्दा हामी एउटा मूल समिति बसेर मूल समितिले एउटा निर्णय गऱ्यौँ। गर्दा अब हामी दिदीबहिनी सधैँ कति पछि पर्ने त नि, केही न केही एउटा उद्यमशीलता त गरौँ न भनेर अनि एउटा साबुन र सरफ, हर्पिक अनि त्यसपछि फिनेल अनि यो पितम्बरी भन्ने हामीलाई दैनिक घरमा युज हुने चिज भएको हुनाले हामीले यसको माग गरौँ भनेर हामीले मूल समितिबाट माग गऱ्यौँ। र हामीलाई एकदम सहज तरिकाले अहिले प्रकाश सरलाई जिम्मा लगाएको थिएँ मैले लगेर, प्रकाश सरले एकदम सहज तरिकाले सजिलो छिटो गरेर हामीलाई यो तालिम दिनुभयो। र तालिम गर्दै गर्दा हामीलाई यो तालिमहरू चाहिँ गर्न गाह्रो रहन्छ, सजिलो रहेछ हामीले सिक्नलाई। हामीलाई त्यस्तो अप्ठ्यारो, धेरै अप्ठ्यारो नि परेन। हामीले लेखेका छौँ, गरेका छौँ, हामीले त्यो सर्लक्कै सिक्यौँ, एकदम राम्रो लाग्यो। र यो चिजहरू पनि हाम्रो जस्तो कि हाम्रो घराइसी दैनिक अब आयुर्वेदिक यो बनाइयो, के अरे साबुनहरू बनाइयो होइन, जस्तो नै अर्ग्यानिक रूपकै छ के, यो बजारबाट ल्याए जस्तो ऊ छैन, हाम्रो अर्ग्यानिक रूपकै छन् यो बनेका चिजहरू, प्रोडक्टहरू चाहिँ राम्रो छ। म्यामले एकदम सरल तरिकाले सिकाउनु भयो, हामीले पनि बुझ्यौँ, सिक्यौँ, गऱ्यौँ। अब अझै पनि हामी उद्यमी, अब त हामी एउटा उद्यमी बन्न सक्छौँ कि भन्ने हाम्रो आफ्नो आत्मनिर्भर पनि हामी भएका छौँ। र अब हामीलाई केही बजेट, अब यहाँ यो बनेका प्रोडक्टहरू पनि आउनुभएको सबैले यसो एउटा उठाइदिनु होला। र हामीलाई यही अलिकति सुरुको माध्यम यही बनाएर हामीले सुरुवात गरेर अनि त्यसपछि अरू ल्याएर हामीले बनाउने भन्ने हामीले आशा गरेका छौँ। र हामी सबै साथीहरूले राम्रोसँग सिकेर पक्कै पनि अब आफ्नो आत्मनिर्भरता बन्न सकिन्छ भन्ने आत्मविश्वास लिएका छौँ। यति भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्दछु। हस्त, धन्यवाद।
सहभागीबाट हुनुहुन्थ्यो श्री सीता गिरीज्यूले आफ्नो मन्तव्य व्यक्त गरेर जानु भइसकेको छ। र
र हाम्रो यस गरिबसँग विश्वेश्वर कार्यक्रम अन्तर्गत हामीले लामो समयदेखि यो पदमपुर गाविसभित्र रहेका 9वटा वडामा जिल्ला कार्य समितिबाट सरहरू आएर प्रत्येक घर दैलो गरेर अनि गरिबहरूको पहिचान गरेर यो कार्यक्रम आयोजना गरिएको थियो। र 62 सालदेखि यो कार्यक्रम यस पदमपुर गाविसमा निरन्तर चलिआएको थियो र केही समय सङ्कटकालको अवस्थामा देशको परिस्थिति त्यस्तै भएको कारणले रोकियो र त्यसपछि पुनः हामी मूल समिति फेरि जागरुक भएर जिल्ला विकासमा गइयो। जिल्ला विकासमा गइसकेपछि तपाईँहरूलाई हामीले नगरपालिकामा जिम्मा लगाएका छौँ, यो कार्यक्रम अब तपाईँहरूको नगरपालिकाबाट हुन्छ भन्नुभयो र त्यसपछि हामीले नगरपालिकासँग गएर समन्वय गरियो र कार्यक्रम अहिले चौथो वर्ष पाँचौँ वर्ष भयो नगरपालिकाबाट हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ। र यसमा सरकारबाटै छनौट भएका अति निम्न घर परिवार भनेर रहेका सुरुमा त 165 धुरी चाहिँ पहिचान गरिएको थियो। त्यसमा बिचमा गएर गरिब, अति गरिब र हरिफ पनि हुँदो रहेछन्। त्यस कारणले गर्दा उनीहरू आफै अटोमेटिक समूहबाट छोड्दै छोड्दै गएर केही समयमा चाहिँ घट्न गयो र फेरि प्रत्येक वडाबाट अनि सरहरू चाहिँ प्रत्येक वडा समन्वय गरेर समूहको सङ्ख्या घटेको छ, यसलाई वृद्धि गर्नु पर्यो भनेपछि प्रत्येक वडाबाट फेरि वडा सदस्यहरूलाई जिम्मा लगाउने काम गरियो र वडा सदस्यहरूबाट उहाँहरूले छनौट गर्नुभएका पुनः गरिब परिवारलाई समेटेर यो समूहमा फेरि आबद्ध गराइयो र त्यसपछि यो कार्यक्रम सञ्चालन हुँदै गइरहेको छ। र यसमा केन्द्र स्तरबाट केही रकम छुट्याइएको छ गरिबसँग विश्वेश्वर कार्यक्रम भनेर, तर हामीले बारम्बार नगरपालिकामा गएर त्यसको खोजी गरेका छौँ, प्रत्येक वडामा पनि हामीले खोजी गरेका छौँ, तर हाम्रो सुनवाई कहीँ पनि भएको छैन। नगरपालिकाले पनि अहिलेसम्म कुनै पनि गरिबसँग विश्वेश्वर कार्यक्रम अन्तर्गत कुनै पनि कोष रकमहरू छुट्याइएको छैन र कुनै पनि वडाले छुट्याइएको छैन र भएको रकम पनि यहाँ विभिन्न किसिमका बहानाहरू बनाएर 2 वर्ष त फ्रिज भएर गयो रकम, हामीलाई कार्यक्रम सञ्चालन गर्नै दिएन। अनेक विविधहरू चाहिँ उत्पन्नहरू भए यसमा र अनि हामीले धैर्य गरेर बस्यौँ। त्यसपछि अहिले पुनः फेरि 2 वर्ष आएको रकममा के गर्ने त भन्दा यो गोरु समुदायमा बाख्रा वितरण गर्ने भनेर बाख्राहरू खरिद गरेर ल्याएर 120वटा, अहिले 100 घरधुरी रहेको छ सङ्ख्या र 120वटा वर्षको 40वटा बाख्राको खरिद गरेर 3 वर्ष बाख्रा वितरण गरियो। र अहिले आएको यो अनुदान स्वरूप आएको रकमलाई अब के गर्ने त भन्दा फेरि सबै साथीहरूलाई जम्मा गरेर समूहमा बसेर छलफल गर्दा कुनै सिपमूलक कार्यक्रम सिक्न पाए हुन्थ्यो भन्ने उहाँहरूको आवाज आएपछि अनि हामी मूल समिति बसेर सोही अनुसार हामी 9 जना समितिमा रहेका छौँ र समितिहरूलाई बसेर साथीहरूको यस्तो आवाज छ के गर्ने भनेपछि हुन्छ अब त्यसैलाई माग गरौँ भनेर हामीले पुनः सानो सरफ सानो बनाउने भएर नगरपालिकामा माग गरियो र सोही बमोजिम छिट्टै तालिमको आयोजना भयो र सबैजना सहभागी साथीहरू धेरै खुसी छन्। किन भन्दा चाहे अनुसारको आफूले सोचे अनुसारको तालिम पाउँदा सबै सहभागी खुसी छन्। र अब यस्ता कार्यक्रमहरूमा जसले गर्दा अब म सहभागीपट्टि फर्किन्छु, तपाईँहरूले पनि एकदम यो सरकारी बजेट हो, त्यसै आएको हो, हामीले तालिम पायौँ भनेर तपाईँहरू पछि नहट्नु होला। किन भन्दा मैले कार्यक्रम तपाईँहरूलाई चलाउँछु र दोष चाहिँ मेरो टाउकोमा आउँछ। यसको संयोजक म भएको नाताले अब मैले गाली गलोच गरे पनि अथवा जिल्लाबाट नगरपालिकाबाट कुनै आवाज आए पनि मैले सहनुपर्ने हुन्छ, मैले खप्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा तपाईँहरूले लगनशील भएर कार्यक्रममा पुनः आवाज उठाउनुहोस्। हामी नगरपालिकामा माग गर्न जान्छौँ र तपाईँहरूलाई चाहिएका आवश्यक सामग्रीहरू, किन भन्दा हामी पनि सरकारको, नगरपालिका पनि सरकारको, नगरपालिकामा रहने समस्त कर्मचारी कार्यालय प्रमुख पनि सरकारी र उहाँहरूले पनि सरकारी रकम खाएर बजेट खाएर बस्नुभएको छ र हामीलाई पनि सरकारी रकमै छुटिएको हुन्छ। त्यस कारणले हामीले जाने कराउने ठाउँ भनेको नगरपालिका हो र तपाईँहरूले आवाज उठाउनुहोस्। तपाईँहरूलाई चाहिएको अब जस्तै अब सरहरू आउनुभएको छ, कार्यालय प्रमुखहरू आउनुभएको छ, उहाँहरूले पनि केही आश्वासन दिनुहोला। र हामीले रुने कराउने ठाउँ भनेकै किन गरिब भएपछि अब हरिफ पनि हुनुपर्छ, नसकेको ठाउँमा गएर रुनु नि पर्छ, कराउनु नि पर्छ, हामीले आवाज पनि उठाउनुपर्छ। आफ्नो अधिकारको लागि आवाज उठाउन सकिएन भने हामी पछि पर्नेछौँ। र सहभागीहरू सम्पूर्णले यो कुरालाई मनन गर्नु। तपाईँहरूले तालिम लिनुभयो, विभिन्न किसिमका यी हामीलाई दैनिक प्रयोग हुने चिजहरू उत्पादन गर्नुभएको छ र प्रकाश सरले केही हिजो मिठो वचन पनि बोल्नुभएको थियो, तपाईँहरू तयार गर्नुहोस्, त्यसको लागि बजारको लागि म पनि केही बुझ्छु भन्नुभएको छ र त्यसमा चाहिँ हामी धेरै खुसी छौँ। र यसै गरेर अब कार्यालय प्रमुख सर पनि आउनुभएको छ र उहाँले पनि अब केही सहयोग गर्ने चाहिँ हामीले आशा गरेका छौँ र केही पक्कै हुन्छ भनेका छौँ। र हामीसँग बिउ पुँजी छैन। पहिला जिल्ला विकासबाट कार्यक्रम सञ्चालन हुँदा हामीलाई हिमालयन ब्याङ्कमा चाहिँ बिउ पुँजीको रकममा 5 लाख रुपियाँ जम्मा गरिदिनु भएको थियो र हामीले त्यहाँबाट त्यो कार्यक्रम त्यो पैसा लिएर आएर यहाँ कार्यक्रम गर्थ्यौँ र पुनः त्यो पैसा लिएर हामीले चाहिँ ब्याङ्कमा जम्मा गर्ने गरेका थियौँ। र राष्ट्रिय वाणिज्य ब्याङ्कमा परिचालिका सरीमाया प्रजाको र म संयोजक भएको नाताले हाम्रो खाता छ र त्यो खातामा पैसा जम्मा हुन्थ्यो र हामीले दुईजना गएर त्यहाँबाट रकम ल्याएर यहाँ सबैलाई वितरण गरेर अनि पुनः थोरै ब्याज भनेर जस्तै 1000 रुपियाँ एउटालाई प्रदान गरियो भने त्यसको एक वर्ष बापत 50 रुपियाँ 1050 लगाएर जम्मा गर्नुपर्ने हुन्थ्यो र त्यसरी हामीले सरल तरिकाले बिउ पुँजी लिएर आएर कार्यक्रम गर्ने गरेका थियौँ। अहिले त्यो बिउ पुँजी पनि छैन हामीसँग र हामीले आफ्नो खुसीले कार्यक्रम गर्न पनि सकेका छैनौँ र नगरपालिकाको मुख ताक्नुपर्ने भएको छ र त्यो पनि त्यसमा पनि विभिन्न बाधा अडचनहरू आइरहेका छन् र यसलाई कसरी सजिलो र सरल हुन्छ त्यो उपाय अब कार्यालय प्रमुख सरलाई चाहिँ म निवेदन गर्न चाहन्छु। त्यसलाई अप्ठ्यारो नपारिदिनु होला। जसरी सजिलो र सरल हुन्छ र उहाँहरूलाई काम गर्ने इच्छा रहेको खण्डमा अब त्यो बिउ पुँजी स्वरूप रकम हामीले भोलि फिर्ता गर्ने गरेर हजुरहरूले चाहिँ दिलाउने व्यवस्था मिलाइदिनु होला। र अनि सहभागी साथीहरूले पनि राम्रोसँग मनन गरेर अब हामीले तपाईँहरू समूह बनाएर जस्तै 8वटा समूह छ, अब 8वटा समूहलाई 2टा समूह परिणत गर्ने अथवा 3टा बनाउने र तपाईँहरूले आफूले तालिम लिएको कुरालाई पुनः सरहरूका अगाडि सर हामीले यसो गरेका छौँ है, हाम्रो प्रोडक्ट यो छ र हामीलाई यसको लागि बजारको व्यवस्था गरिदिनुहोस् भनेर हामीले अब कार्यालयमै गएर भन्नुपर्ने हुन्छ। सोझै हामीले गाउँघरमा बिक्री गर्न पनि गाह्रै होला, सबैले उत्पादन गऱ्यौँ भने त अहिले कम्पिटिसन छ। त्यस कारणले गर्दा सबै साथीहरूले यो कुरालाई मनन गरेर आफ्नो आफ्नो लिएको तालिमको चाहिँ खेर नजाओस् भन्दै अब म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
गरिब विश्वेश्वर समितिबाट हुनुहुन्थ्यो विश्वज्योति अधिकारीज्यूलाई आफ्नो मन्तव्य व्यक्त गर्नुभयो र यसै गरी आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुनको लागि यस हाम्रो 5 दिने साबुन सरफबाट हुनुहुन्छ प्रशिक्षक श्री सुस्मिता थापा मगरज्यूलाई म अगाडि निम्त्याउन चाहन्छु।
यो 5 दिने साबुन सरफ तालिम थियो। आज समापन, हिजो भर्खरै उद्घाटन गरे जस्तो लागेको थियो, आज समापन पनि दिन आयो। 5 दिन कटेको थाहै भएन। यहाँको यो वडा नम्बर 2 मा र धेरै वडाबाट आउनुभएको प्यारी दिदीबहिनीहरू असाध्यै मिलनसार, यो तालिम सजिलो तरिकाले सरल तरिकाले सिकाउन सके। अब उहाँहरूको मन कतै दुखायो कि जस्तो पनि लागेको छ है। त्यसको लागि पनि हामीले 5 दिनमा तपाईँहरूलाई जे जस्तो गरेर सिकायौँ, तर जान्ने भएर मेरो दिदीबहिनी सहभागी दिदीबहिनीहरू पक्कै पनि अब चाहिँ उद्यमी भएर देखाउनु हुनेछ, यहाँको नगरपालिकाको नाम अगाडि बढाउनु हुनेछ। यो तालिमले चाहिँ तपाईँहरूलाई चाहिँ आत्मनिर्भर बनाउनेछ भन्ने आशा पनि गरेको छु। यस कतिपय तालिमहरू गर्नुभएको छ तर घरमै बस्नु भएको छ, बिर्सिनु भएको छ। यो तालिमले चाहिँ अब तपाईँहरू बिर्सिनु भयो भने यो तालिमलाई यो भोलि पर्सि यो साबुन सरफहरू चाहिँ दोकानबाट आफैले किनेर ल्याउँदाखेरि चाहिँ अब लाज लाग्नुपर्ने चाहिँ भएको छ है तपाईँहरूले। अन्त अब चाहिँ आफूले पनि आफ्नो घरमा आफूले पनि युज गर्नुलाई आफैले बनाएको साबुनहरूले युज गर्नुहुनेछ र अरू छिमेकीलाई यो नगरपालिकालाई चाहिँ यो साबुन सरफ बनाएर चाहिँ तपाईँहरूले चाहिँ उद्यमी बन्नुहुनेछ भन्ने आशा गरेको छु है। कतिले हात उठाउनुहुन्छ ल भन्नुहोस् त, बनाउनुहुन्छ कि नै? अब सक्नुहुन्छ नि? हो, त्यही त। अब यत्रो लगानी गरेको छौँ होइन, मैले भनिहालेँ तपाईँहरू साह्रै भाग्यमानी। यो नगरपालिकामा यो वडाबाट आउनुभएको दिदीबहिनीहरू यो साबुन सरफमा चाहिँ भाग लिन पाउने चाहिँ दिदीबहिनी साह्रै भाग्यमानी भन्छु म। हामीले यो साबुन सरफ सिक्नको लागि चाहिँ तपाईँ दिल्ली पुग्नु परेको थियो होइन, तपाईँहरू त घरमा दिल्ली बम्बई घरमै आएको छ, यहाँ आफ्नो घर आँगनमा आएको छ। तपाईँहरूले यस्तो चिजहरू सिक्नु पाउनु भएको छ, त्यही पनि फ्रीमा होइन। हामीले त पैसा तिरेर उसको नोकर भएर 15 दिनसम्म उसैलाई काम गरेर 15 दिनसम्म सिकेर पैसा तिरेर फर्केर आएको छौँ। भनेपछि तपाईँहरूले यस्तो राम्रो चिजहरू पाउनु भएको छ, यसलाई सदुपयोग गरिदिनु होला। वडा अध्यक्षज्यूहरूको नगरपालिकाको नाम राखिदिनु होला भन्न चाहन्छु। धेरै के कुरा गर्नु, हाम्रो धेरै मन्तव्यहरू दिन बाँकी नै छ होइन। म प्रशिक्षकको रूपमा यस ठाउँमा आउन पाउँदा धेरै भाग्यमानी सम्झेको छु र मैले जानेको कुरा तपाईँहरूलाई सिकाउन पाएँ। यति राम्रो चिजहरू बनेको छ, हार्पिक बन्यो होइन, तपाईँले युज गर्ने सधैँ टोइलेटमा युज गर्ने हार्पिकै हो। तपाईँ पिताम्बरी बनेको छ, मन्दिरमा बसेको छौँ। आज यो मन्दिरको घन्टीहरू यसैले टल्काएका हौँ हामीले बनाएर पनि। र फिनेल भयो, यो फिनेल यो दुईवटा सेतो फिनेल कालो फिनेल अब हस्पिटलहरू छ, हामीले घरमा युज गरिन्छ, फार्महरू छ होइन। यस्तो चिजहरू यो सुन्तलाको बोक्राहरूबाट, तपाईँको मेवा यहाँ पाकेको मेवाबाट, तपाईँको निम पत्ताबाट, घिउ कुमारीबाट यहाँ केही पनि हालेका छैनौँ हामीले, कलर पनि राखेको छैनौँ, सबै उसैको कलर आएको छ। सुन्तलाको बोक्राको कलर आएको छ, सेन्ट त्यसैको आएको छ। यस्तो राम्रो हो चिजहरू हाम्रो अर्ग्यानिक भन्छु मैले चाहिँ। यो ओखती साबुन हो, यो अरू केही पनि राखेको छैन। एउटा चाहिँ सोप बेस भन्ने एउटा यो तेल समुद्री झारबाट बनेको तेलबाट चाहिँ यसलाई जमाउने काम चाहिँ गर्छ, त्यसबाट मात्रै बनेको छ। एउटा मेटेरियल मात्रै राखेको छौँ। अब यो झोल साबुन सरफ भनेको छ, यसले चाहिँ अब देश विदेशमा चाहिँ अब डल्ला साबुनहरू सबैले छोडेका छन्, हामीले पनि छोड्नुपर्छ। डल्ला साबुनले घन्टौँ 1 घन्टा 2 घन्टासम्म एक बाल्टिन धुनलाई 2 घन्टा समय लाग्छ डल्ला साबुनले भने, यसले चाहिँ एक बाल्टिनले तपाईँको आधी घन्टामा तपाईँले मजाले दुःख गर्नु पनि परेन, साबुन भिजाइदिए सरफ कपडा भिजाइदिए हुन्छ। यति राम्रो बनेको छ। यो चाहिँ तपाईँले यो चाहिँ मेसिनहरूमा पनि युज हुन्छ, मेसिनमा राख्दा पनि मिल्यो। यो चाहिँ अब तपाईँको भाँडा धुने साबुन बनेको छ, जस्तो कार वासरले लैजान्छ, होटेलवालाले लैजान्छ, यो त होटेलवालाले धेरै मन पराएको छ। अनि सरफ भयो, सरफ चाहिँ अब इन्डियन सरफभन्दा कमी छैन, त्यसको भित्रको तपाईँहरूले आफैहरूले पनि युज गर्नु होला। यो साह्रै राम्रो चिजहरू बनेको छ। यो गर्दाखेरि 8वटा 5 दिनमा चाहिँ 8वटा आइटम हामीले सक्यौँ। यति राम्रो प्रोडक्टहरू बनेको छ। अब चाहिँ तपाईँहरू पनि सुतेर बस्नुभयो भने चाहिँ अब मैले भन्नु केही पनि छैन होइन। तपाईँहरूलाई म लाखौँ कमाउँथेँ होला, आफ्नो कम्पनी बन्द गरी गरी तपाईँहरूलाई सिकाउन आएको छु। मेरो पनि मेहनत छ तपाईँहरूलाई यहाँ सिकाउनको लागि। तपाईँहरूले चाहिँ यो हाम्रो मेहनतलाई पनि खेर नफालिदिनु होला भन्न चाहन्छु। हस् त, यो 5 दिने साबुनको समापनमा चाहिँ बोल्न पाउँदा प्रशिक्षकको रूपमा बोल्न दिनुभयो, धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
प्रशिक्षक हुनुहुन्थ्यो सुनिता थापा मगर हुनुहुन्थ्यो। र यस्तै गरी हाम्रो यो 5 दिने साबुन सरफ बनाउने तालिममा दुईजना प्रशिक्षक रूपमा चाहिँ हाम्रो सहभागीहरूलाई चाहिँ सहजीकरण गरिदिनु भयो। त्यसको लागि हामी सबै कालिका नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसै गरी आफ्नो मन्तव्य व्यक्त गरिदिनुको लागि हाम्रो यस कालिका नगरपालिका वडा नम्बर 3 देखि हुनुहुन्छ वडा अध्यक्ष श्री वीरेन्द्र तामाङज्यूलाई सम्पूर्ण वडा अध्यक्षज्यूहरूको तर्फबाट मन्तव्य व्यक्त गरिदिनु हुनको लागि म अनुरोध गर्दछु।
आज अब छुट्टै खालको एउटा अनुभूति भइराखेको छ र यो विश्वेश्वर कार्यक्रम अन्तर्गत चाहिँ अब समितिमा रहेर एउटा गरिबहरूलाई कसरी आत्मनिर्भर बनाउने, आय आर्जन कसरी गर्ने भन्ने कुरा लामो एउटा अनुभवको बिचबाट उहाँहरू यहाँ आइपुगेको छ। उहाँहरूको गुनासो पनि छ। त्यो सुझावहरू हामीलाई आगामी चाहिँ वर्ष हामीले कार्य नगरपालिकाको एउटा योजना तर्जुमा गर्दै गर्दा, नीति कार्यक्रम बनाउँदै गर्दाखेरि तपाईँहरूकै गुनासो सुझाव सल्लाहलाई समेटेर हामीले एउटा आगामी चाहिँ वर्ष चाहिँ यो सिपमूलक कार्यक्रम उद्यमी बनाउने कुरा, यो कुरामा चाहिँ अब हामी थुप्रै चाहिँ अब चाहिँ वडाका अध्यक्षज्यूहरू पनि हुनुहुन्छ हैन, प्रशासकीय प्रमुख पनि हुनुहुन्छ। हामी निश्चित रूपमा तपाईँहरूलाई एउटा उद्यमी बनाउने, उद्यमशीलतालाई चाहिँ प्रवर्धन गर्नको निम्ति लगानीलाई वृद्धि गर्ने, पुँजी वृद्धि गर्ने कुरा चाहिँ यो कुरा आज चाहिँ के हो भन्दाखेरि जो खालको चाहिँ अब तालिमबाट हामीले आज प्रत्यक्ष रूपमा यो कुरा हामीले चाहिँ अब युज गर्ने कुरा, हामीले प्रयोग गर्नेसम्म चाहिँ यो खालको चाहिँ अब उत्पादन गर्नुभएको छ। यसमा म चाहिँ अन्तर हृदयदेखि नै यो तालिम चाहिँ अब सफल भएको अनुभूति भएको छ। र दोस्रो कुरा के हो भन्दाखेरि जस्तै अब 3 नम्बरबाट 2 नम्बरबाट थुप्रै चाहिँ वडाबाट चाहिँ सायद लाग्छ सहभागी हुनुभएको छ दिदीबहिनीहरू तालिममा। र आगामी दिनमा वडाको तर्फ आफ्नो वडाभित्र पर्छ, जस्तै 2 नम्बरले 2 नम्बरले बनाउला, 3 नम्बरले 4ले 5ले पनि बनाउला। म चाहिँ तपाईँहरूलाई यो तालिमलाई चाहिँ अब जुन खालको लगानी भएको छ, यो लगानीलाई चाहिँ लगानी भएको छ, तपाईँले सिक्नु भएको छ, तपाईँको सिकेको सिपलाई आज यसलाई विस्तार गरेर, थप विस्तार गरेर आज थुप्रै दिदीबहिनीहरूलाई चाहिँ अब तालिम प्राप्त बनाउने, सिप दिने र चाहिँ यसलाई चाहिँ के हो भन्दाखेरि कालिका नगरपालिकालाई आर्थिक हिसाबले आर्थिक उन्नति गर्नको निम्ति एउटा रोजगार सिर्जना गर्ने, एउटा आर्थिक रूपमा आत्मनिर्भर बनाउने प्रक्रियालाई चाहिँ एउटा मजबुत बनाउनको लागि चाहिँ म चाहिँ के भन्छु भने एउटा नगर स्तरबाट सोच्ने कुरा र चाहिँ अहिले चाहिँ जुन सहभागी हुनुभएको 3 नम्बरको वडाबाट उहाँहरूलाई चाहिँ छुट्टै चाहिँ हामी चाहिँ एउटा बजेट विनियोजन गर्ने कुरा तपाईँहरूको माझमा म प्रतिबद्ध गर्न चाहन्छु। र अब जति भने पनि कुरा कोही हो, अब हामीले अब चाहिँ हाम्रो जीवन व्यवहारमा हेर्ने कुरा हो।
होइन, जीवन व्यवहारमा हेर्ने र हामीले यो कार्य सिप सिकेका दिदीबहिनीहरूको जुन आशा छ, अपेक्षा छ, त्यसलाई हामीले चाहिँ मर्न दिने हुन, उहाँलाई चाहिँ अब प्रवर्धन गर्नुपर्छ, उहाँहरूलाई चाहिँ खुसी बनाउने कुरा र थप दिदीबहिनीहरूलाई चाहिँ एउटा चाहिँ सिपमूलक र चाहिँ आर्थिक उपार्जन गर्नको निम्ति हामी थप कोसिस गर्नेछौँ। त्यो कुरा हामी नगर स्तरीय नीति कार्यक्रममा त छ, तर फेरि अब चाहिँ कस्तो भन्दो रहेछ, विकास निर्माण भनेको कुरा हामीले के समावेशी विकास भनिराखेको छौँ। विकास निर्माण भनेको चाहिँ त्यसो भए भनेर थुप्रै इन्डिकेटरहरू, सयौँ इन्डिकेटर छ, सयौँ इन्डिकेटर हुन्छन्। सबै चिजलाई चाहिँ समान ढङ्गले विकास गर्नु नै हामी चाहिँ के हो त भने समृद्धिमा पुग्ने हो र चाहिँ हामी विकासशील हुने हो कुरा हो। त्यसो भए हुनाले सबै समृद्धिका थुप्रै त्यो आधारहरूलाई त्यसलाई समाएर चाहिँ अब नीति कार्यक्रम बनाएको हुन्छ। सबैलाई बाँड्दा बाँड्दा चाहिँ हामी स्रोत पुँजीको हिसाबले हामी चाहिँ के हो भन्दाखेरि नगरपालिका पनि त्यो स्तरको नभए हुनाले अब काठमाडौँमा 25 खरबको होइन अरबको हुन्छ भनेपछि कालिका नगरपालिकाको विकास बजेट, पुँजीगत बजेट त हाम्रो त 15-20 लाखभन्दा करोडभन्दा त हुँदैन। त्यसले चाहिँ महिला दिदीबहिनीलाई हुनु पर्यो, अनि सडक पूर्वाधार बनाउनु पर्यो, पर्यटनको व्यवस्था गर्नु, वन वातावरण हेर्नु पर्यो, विपद हेर्नु पर्यो, सारा कि सारा चाहिँ हेर्नुपर्छ। त्यस कारणले सबै सेक्टरलाई बाँड्दा बाँड्दा चाहिँ के हो भने अलिअलि मात्रै हुने भयो क्या। त्यस कारणले हामीले के हो भन्दाखेरि नगरपालिकाको करमा हामीले चाहिँ आर्थिक स्रोत चाहिँ वृद्धि गर्नको निम्ति पनि हामीले सहयोग पुर्याउनुपर्छ र हामीले आर्थिक हिसाबले नगरपालिका सम्पन्न भयो भने हामीले चाहिँ सम्पूर्ण क्षेत्रलाई हामीले विकास गर्न सक्छौँ। त्यसो भए हुनाले अब हामीले लिने मात्रै होइन, तर स्रोत सङ्कलन गर्ने भकारीमा त हाल्नु पर्यो नि त। तर भकारीमा हाल्ने कुरामा चाहिँ विरोध गर्नु भएन। यो कुरा चाहिँ म विनम्र रूपमा अनुरोध गर्न चाहन्छु। अर्को कुरा के हो भन्दाखेरि हामी नगरपालिका बन्नलाई न्यूनतम नगरपालिका निर्माण गर्नलाई 3 करोडको मापदण्ड छ। यो हामी आउनुभन्दा अगाडि 2 करोड 85 लाख, 2 करोड 70 लाख भन्दा त बजेटै उठेन, नगरपालिकाको योग्यतै हासिल भएन के आर्थिक हिसाबले। अहिले बल्ल चाहिँ हामी आइसकेपछि करिब करिब 3 करोड 42 लाख 45 लाख उठ्यो। अहिले चाहिँ करिब करिब 5 लाख 5 करोड चाहिँ अब उठ्दैछ, हाम्रो स्रोत चाहिँ बलियो बनाउँदैछौँ हामी। त्यसो भए हुनाले यहाँको प्राकृतिक साधन स्रोतको पनि हामीले संरक्षणमा भूमिका निर्वाह गर्नुपर्छ। प्राकृतिक साधन स्रोतलाई ठिक ढङ्गले हामीले निर्माण गरेर विधि प्रक्रियागत हिसाबले विधिपूर्वक हामीले टेन्डरहरू गर्ने, त्यो ढङ्गले गर्यो र हामीले चाहिँ यो प्राकृतिक साधन स्रोतबाट चाहिँ हामीले राम्रो चाहिँ स्रोत आम्दानी स्रोत गर्यो भने हाम्रो कालिका नगरपालिकालाई समृद्धिमा पुर्याउनको लागि, विकासशील बनाउनको लागि, यहाँको विकास निर्माणको चाहिँ सम्पूर्ण क्षेत्रलाई चाहिँ हामीले चाहिँ अब ठिक ढङ्गले चाहिँ अब व्यवस्थापन गर्दै कालिका नगरपालिकालाई समृद्ध र सुखी बनाउन हामीले सक्छौँ। त्यसो भए हुनाले मूल कुरा विकास भनेको कुरा चाहिँ मैले बुझेको कुरा चाहिँ पहिलो कुरा आर्थिक कुरा हो। आर्थिक रूपमा सम्पन्नता भएन भने कुनै पनि विकास हामीले सोचेको कल्पना मात्रै गरेर भएन। थुप्रै सपनाहरू बुन्न सक्ने भए, थुप्रै खालको हाम्रो आशा अपेक्षा हुन सक्ने भयो, तर हामीसँग पैसा भएन भने त्यो कुरा सम्बोधन हुन सक्दैन। हामी हाम्रो नगरपालिका कस्तो अवस्थामा छ, वाल छ्याल भएर भरिपूर्ण भएर नदिए जस्तो के, त्यो पनि हामीले बनाउनु भएन। तर हाम्रो नगरपालिकाको स्थिति पनि बुझ्नु पर्यो। र अनि त्यसपछि नगरपालिका जे छ त्यो भकारीमा त्यो कुरा सम्पूर्ण यहाँको नागरिकलाई, वडाहरूलाई हरेक खालको चाहिँ अब चाहिँ भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य सबै चाहिँ अब चाहिँ बाँडफाँड गर्ने हो। त्यसो भए हुनाले अघि किन त्यो कुराले मैले छोएर यो यत्तिको कुरा मैले चाहिँ व्याख्या गर्दैछु भन्दाखेरि एउटा मर्मको साथ विश्वेश्वर दाइले उठाउनु भयो, तर त्यस्तै मर्म हामीलाई पनि छ त्यो कुरैभरि के। तर हामी चाहिँ के हो भने एकअर्कामा अन्तर्संवाद नगर्ने, एकअर्काको समस्यामा चाहिँ हामी चाहिँ के हो भन्दै त्यो सम्बन्धमा चाहिँ अलिक छलफल नगर्ने हाम्रो नेपाली कल्चर छ। त्यो भए भए पनि त्यो ठुलो बनेको यस्ता खालको कुरा के अलिकता अन्तरङ्ग समस्या भनेको नगरपालिका पनि समस्या हो, तपाईँको पनि समस्या हो, स्कुलको पनि समस्या हो, क्याम्पसको पनि समस्या हो, होइन? समस्या भनेको त थुप्रै ठाउँमा हुन्छ नि त। तर वास्तविकता पत्ता लगाएर वास्तविकताको आधारमा हामीले विषयवस्तु उठान गर्नुपर्छ। त्यो नै हामीले सही जस्टिस गर्ने कुरा हो। हामीले जस्टिस चाहिँ गर्नु पर्यो। त्यसो भए हुँदाखेरि अब म चाहिँ के भन्छु भने जुन खालको 5 दिने तालिमबाट जुन उपलब्धि यहाँ हासिल भएको छ, यो हेर्दाखेरि अब यो सानो प्रकारको 2 लाखको कार्यक्रम गरे पनि हिजो केरा रोप्यो भने पदमपुर, तपाईँलाई एउटा उदाहरण, पदमपुर जस्तो ठाउँमा केरा रोप्ने मान्छे पागल हो भन्थ्यो के, होइन? तर केराबाट नाफा भएपछि सबैले केरा रोप्यो नि, होइन? तर अहिले के हो, त्यो माटोले अब केरा नहुने स्थितिमा हामी पुर्याइसक्यौँ। र अहिले जुन खालको यो जुन उत्पादन गर्नुभएको छ, यो कुरा चाहिँ कमसेकम सबै वडा कार्यालयहरू, नगरपालिका, अहिले चाहिँ स्कुल बोर्डिङ छ, त्यो कुरा अनिवार्य यो कुरा तपाईँले उत्पादन गर्ने कुरा युज गर्नुपर्छ भन्ने कुरा यो नीतिमा समावेश गर्नुपर्छ, हामीले यो समावेश गर्नुपर्छ। त्यसो भए हुनाले नीतिगत रूपमै तपाईँको प्रवर्धन गर्ने कुरामा कालिका नगरपालिका तपाईँहरूसँग चाहिँ कालिका नगरपालिका प्रतिबद्धता छ। त्यसकारणले योभन्दा फेरि एडभान्स कार्यक्रमको लागि पनि कालिका नगरपालिकाले सोद्धछ। साथीभाइहरूसँग हामी सरसल्लाह गर्छौँ र राम्रो कामको लागि यहाँको चाहिँ अब चाहिँ आर्थिक चाहिँ उपार्जनको निम्ति उद्यमी बनाउनको लागि तपाईँहरूको लागि साथ सहयोग कालिका नगरपालिका हरदम चाहिँ रहन्छ। त्यस कारणले म 3 नम्बरको मात्रै होइन, मैले यहाँ 3 नम्बरको वडा चाहिँ 3 नम्बरको मात्रै होइन, 2 को 4 को भन्ने कुरो होइन। हामी सबैको यो समस्या भनेको साझा समस्या हो, यो साझा समस्या हो। यो साझा समस्यालाई साझा ढङ्गले हामीले सम्बोधन गर्ने र त्यसलाई नै निराकरण गरेर हामी हाम्रा गरिबीबाट, हामी अभावबाट, हामी गरिबी छौँ, अभाव छौँ। तपाईँसँग के हो भने तपाईँले कम्पनी खडा गर्नु मन लाग्छ एकदम। म पनि तपाईँहरूकै ठाउँमा छु के, तपाईँहरूको ठाउँमा जुन ठाउँमा तपाईँहरू भोगिरहनु भएको छ दुःख, अप्ठ्यारो गाह्रो छ। आज तपाईँले सिप सिक्नुभयो, तपाईँसँग लगानी गर्ने पैसा छैन। लगानी गरेपछि फेरि अब कतै चाहिँ घाटामा जल्ला भनेर डर छ तपाईँहरूलाई, यो त छ, हो कि भन्नु न? हो, यो भयबाट मुक्त बनाउनुले पनि कालिका नगरपालिकाले सोद्धछ। यो कुरा प्रतिबद्धता गर्दै मेरो यो समापन, यो 5 दिने यो साबुन सरफ बनाउने तालिमको यो समापन कार्यक्रममा मेरो आफ्नो छोटो भनाइ अन्त्य गर्दै म बिदा हुन्छु। हस्त नमस्कार।
कालिका नगरपालिका वडा नम्बर 3 वडा अध्यक्षज्यूलाई यो मन्तव्यको लागि।
यहाँहरूलाई बधाई पनि छ। यस मानेमा कि हजुरहरूसँग जुन प्रमाणपत्र हजुरले लिनुभएको छ यो एउटा जिम्मेवारी हो। यो प्रमाणपत्र घरमा लगेर कहीँ कतै टाँस्नका लागि दिएको प्रमाणपत्र होइन। यो प्रमाणपत्र प्राप्त गर्नका लागि कालिका नगरपालिकाले अथवा नेपाल सरकारले केही लगानी गरेको छ भन्ने यहाँहरूले बुझिदिनु होला। अथवा गरिबसँग विश्वेश्वर कार्यक्रम मार्फत प्राप्त भएको जुन 2 लाख रकम हो, त्यो 2 लाख रकमबाट यो जुन सबै सामग्रीहरू जुटाएर हामीले अहिले यो प्रमाणपत्र प्राप्त गरेका छौँ। त्यसले गर्दा यो प्रमाणपत्रको केही अर्थ छ भन्ने हिसाबमा यहाँले बुझिदिनु भयो भने सम्भवतः यो तालिमको सार्थकता रहन्छ। र यहाँहरू उद्यमी बन्नुभएको छ। उद्यम नगरिकन कुनै पनि चिज सफल हुन सक्दैन। समृद्ध कालिका सुखी कालिकावासी जुन नारा नगरपालिकाले तय गरेको छ, यसलाई सार्थक तुल्याउनका लागि तपाईँ हामी सबैको भूमिका रहन्छ। र हजुरहरू आफ्नो आफ्नो ठाउँबाट जसले यो तालिम प्राप्त गर्नुभएको छ, यो तालिम प्राप्त गर्ने दिदीबहिनीहरूले कम्तीमा पनि घरमा आफूलाई चाहिने सामग्रीहरू उत्पादन गर्नुभयो भने आय आर्जनको एउटा स्रोत बन्छ र आफ्नो आम्दानीको स्रोत बन्यो भने हुनसक्छ श्रीमानसँग माग्नुपर्ने, हरेक पाइलै पछि माग्नुपर्ने जुन गर्जो टर्छ त्यसले आफूलाई स्वावलम्बी पनि बनाउँछ। स्वावलम्बी बन्न सक्यौँ भने, आफै आत्मनिर्भर बन्न सक्यौँ भने अलिकति आत्मबल पनि दह्रो हुन्छ र मनोकाङ्क्षा पुरा गर्न पनि सकिन्छ। अब रह्यो कुरा विश्व गरिबसँग विश्वेश्वर कार्यक्रमका सिलसिलामा यहाँहरूले जुन विगत 61 सालदेखिको कुरा गर्नुभयो, विगतका कुराहरूको समीक्षा पनि गर्नुपर्छ। यो अर्काले दिएन दियो भनिरहनुभन्दा हामीले प्राप्त गरेका सामग्रीहरूको कतिको सदुपयोग गऱ्यौँ त, त्यो कुरालाई पनि समीक्षा गर्नुपर्छ। र विगतमा जस्तै हामीले बाख्रा पालन गर्न दियौँ, बाख्रा पालनबाट लाभान्वित भएका लाभग्राहीहरूले कतिले बाख्रा पाल्दै हुनुहुन्छ त, कतिले बाख्रा पाल्न छोड्नुभयो, बिउ पुँजी नै कसैले बेचिसक्नुभयो कि, त्यो कुराको पनि निर्ममतापूर्वक समीक्षा हुनुपर्दछ। अब रह्यो कुरा कालिका नगरपालिकाले, नगरपालिका सरकार हो तर जसले माग्छ त्यसलाई दिन्छ। घरमा आमाले बच्चाको लागि पकाइएको खानेकुरा पनि आमा मलाई भोक लाग्यो भन्नुभयो भनेर जुन बच्चा जान्छ पहिले त्यसलाई पस्केर दिनुहुन्छ। सीमित स्रोत र साधन भएका कारणले गर्दा सम्भवतः यहाँहरूका गुनासा यहाँहरूको सम्बोधन हुन नसकेको हुनसक्छ। अघि नै हाम्रो कार्यपालिकाको वडा नम्बर 3 को अध्यक्षले भनिसक्नु भएको छ, हजुरहरूका कुराहरूलाई हामी सम्बोधन गर्न प्रतिबद्ध छौँ भनेर भनिसक्नु भएको छ। त्यस विषयलाई मैले पुनरावृत्ति गर्न चाहिनँ। अब रह्यो कुरा कार्यक्रम सञ्चालन गर्ने गरिबसँग विश्वेश्वरसँग कार्यक्रम, यो त कार्यक्रम केन्द्रीय सरकारको सङ्घीय कार्यक्रम हो। हजुरहरूले पालिकासँग पनि कुनै पनि कार्यक्रम माग्दा समयमै माग्नु पर्यो। असार 10 गतेभित्र बजेट पारित हुन्छ, पेस हुन्छ। त्योभन्दा पहिले आगामी वर्षका लागि हामी के गर्छौँ के गर्ने भन्ने खालको कुरा यहाँहरूबाट आउनु पर्यो। त्यसै त्यो के भन्छ डल्लोको रूपमा तपाईँहरूलाई ल कार्यक्रम गर्ने भन्ने हिसाबले हुँदैन, कार्यक्रम सहित आउनुपर्छ। आउँदा त्यो कार्यक्रममा हजुरहरूले के कुरा क्लियर हुनु पर्यो भन्दा यो कार्यक्रम सम्पन्न हामी गऱ्यौँ भने हामी आत्मनिर्भर बन्छौँ र अरू छिमेकीहरूलाई पनि, आफू मात्र होइन अरूलाई पनि यसमा सहभागी बनाएर आय आर्जनको एउटा माध्यम बन्न सक्छ भन्ने प्रतिबद्धताका साथ यहाँहरूले त्यसरी निवेदन केही कार्यक्रम ल्याउनु भयो भने हामी त्यसलाई समावेश गर्छौँ। यो अघि नै हाम्रो अध्यक्षज्यूले प्रतिबद्धता जाहेर गरिसक्नुभएको छ, त्यो विषयमा म यहाँहरूलाई पुनः अनुरोध गरेँ। अब अहिले तत्कालको लागि यो प्रमाणपत्र मैले अघि नै यहाँहरूलाई निवेदन गरेँ, यो हजुरहरूको काँधमा जिम्मेवारी आएको छ। यो जिम्मेवारीको बोध गरेर हजुरहरूले यो सिकेको सिपलाई व्यवहारमा उतार्नु सक्नुभयो भने त्यसका लागि आवश्यक पर्ने बिउ पुँजी यो बिचको अवधिमा आर्थिक वर्षको अन्तिम अन्त्य त्यस दोस्रो चौमासिकको पनि अन्तिमतिर आएर हामी तत्काल यो गर्छौँ उ गर्छौँ भनेर त्यसरी आश्वासन दिन त हामी अहिले सक्दैनौँ। तैपनि गरिबसँग विश्वेश्वर कार्यक्रम अन्तर्गत रहेको जुन बाँकी बजेट हो त्यो बाँकी बजेटलाई तपाईँहरूलाई बिउ पुँजीका रूपमा हामी उपलब्ध गराउन सक्छौँ। अब जति अहिले यहाँ खर्च भएको छ, खर्च भएर बचेको रकमलाई तपाईँहरूले यदि यही उद्यमलाई हामी अगाडि बढाउँछौँ भनेर समूहगत रूपमा हुन्छ अथवा कसरी आउनुहुन्छ, तपाईँहरूकै बिचमा भाँडभैलो भयो, विवाद भयो भने त फेरि त्यो वितरणमा पनि फेरि गाह्रो हुन्छ। तपाईँहरू मिलेर आउनुहोस्, हामी उत्पादन गर्छौँ, ठिक छ। सामूहिक रूप उत्पादन गर्ने सिलसिलामा 3 नम्बर, 2 नम्बर अथवा 4 नम्बर भनेर वडा विभाजन गर्नुभन्दा समूहगत रूपमा हामी गर्छौँ र त्यसरी गरिसकेपछि त्यसबाट आएको आर्जनबाट क्रमशः बिउ पुँजी वृद्धि हुँदै पनि जान्छ र यसरी भयो भने तपाईँहरूलाई पनि टेवा पुग्छ। अर्को यहाँहरूले कमिटमेन्ट, यहाँहरूसँग मैले के निवेदन गर्छु भन्दा हजुरहरूले उत्पादन गर्छौँ र हामी भन्ने यदि प्रतिबद्धता जाहेर गर्नुहुन्छ भने नगरपालिकाभित्र रहेका सरकारी संयन्त्रले तपाईँले उत्पादन गरेका सामग्री किनिदिने व्यवस्था चाहिँ हामी लाउँछौँ। तर उत्पादन हुनु पर्यो, फेरि हामीलाई चाहिने मात्रामा परिमाणमा तपाईँले यी सबै वस्तुहरू उत्पादन गर्न सक्नु पर्यो। त्यो सक्नुहुन्छ भने बाहिरबाट जहाँबाट पनि किन्न त पर्छ नै। त्यो किन्ने चिजमा कमसेकम यो पैसा कहाँ रहने भन्दा कालिकामै रहने भयो। कालिकाको पैसा कालिकामै रह्यो भने कालिका के हुन्छ भन्दा समृद्ध हुन्छ। यस हिसाबले पनि यहाँहरूले त्यो त्यतातर्फ कम्तीमा पनि यहाँको पैसा यहीँ रहने, आफ्नो पैसा अर्कालाई दिन नपर्ने भयो भने हामी के हुन्छौँ भन्दा हामी धनी हुन्छौँ। हामी धनी हुने भनेको समग्रमा देश धनी हुने हो। यो हिसाबले सुखी कालिकावासी बनाउनका लागि नगरपालिका हरदम तत्पर रहनेछ र यहाँहरूका साथमा छ। तर मात्र कुरा के हो भन्दा कालिकाले यो एक किसिमको सरकार हो, धेरैतिर ध्यान उसको जान्छ, धेरै कुरा सोच्नुपर्छ, विचार गर्नुपर्छ। एउटै क्षेत्रमा मात्र हामीलाई मात्र दिइदिए हुन्थ्यो भन्ने यहाँहरूको जुन चाहना छ भने त्यो कति पुरा होला नहोला, तर समग्रमा अरूले नपाओस् हामीले मात्र पाऊँ भन्ने होइन कि अर्काले पनि पाओस् हामीले पनि पाऊँ भन्नेतिर जानु हो भने सर्वे भवन्तु सुखिनको, सबै कल्याण सुखी हुन्, म पनि सुखी र अरू सबै सुखी हुन् र म जस्तै धनी अरू पनि बन्न सकुन्, यस्तै उद्यम अरूले पनि सिक्न सकुन् र सबैले आय आर्जनमा टेवा पुर्याउन सकुन् भन्ने यहाँहरूको सोचमा यदि त्यो किसिमको भावनामा विकास भयो भने कालिका नगरपालिका यहाँहरूसँग सहकार्य गर्नमा सदैव तत्पर छ र हरदम यहाँहरूसँगै हामी रहनेछौँ भन्ने प्रतिबद्धताका साथ यो 5 दिने साबुन सरफ उत्पादन अथवा बनाउने तालिममा यहाँले जे जति सहजीकरण गर्नुभयो, सहयोग गर्नुभयो अथवा काम यसमा सहभागी हुनुभयो, त्यसका लागि कालिका नगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। र यो आभार के का लागि भन्दा भोलि पनि यो कार्यक्रमले तपाईँलाई घचघचाइरहोस्। यो प्रमाणपत्र घरमा ल्याएर राखिसकेपछि मैले तालिम लिएको थिएँ, यो तालिमको उपादेय त के भयो त भन्ने खालको कसैले प्रश्न गर्दा मैले जवाफ दिनुपर्छ भन्ने त्यो हजुरहरूका मनमा गडिरहोस्। र चाहियो बिउ पुँजीका सिलसिलामा नगरपालिका सरकार हो, अभिभावक हो, यहाँसँग होस्टेमा हैसियत गर्न तयार छ र त्यो तयार गर्ने तत्परताका साथ प्रतिबद्धताका साथ यहाँहरू समक्षबाट म बिदा पनि हुन्छु र यहाँहरूको सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छु। हस्, नमस्कार।
मैले धेरै कुरा राख्नु छैन, मभन्दा अगाडि बोल्नुहुने व्यक्तित्वहरूले राखिसक्नु भएको छ, त्यसमा म थोरै कुरा जोड्न चाहन्छु। हामीले औपचारिक शिक्षाभन्दा यो प्राविधिक शिक्षा, यसलाई पनि प्राविधिक शिक्षा मानिन्छ। हामीले सिपसँग जोड्यौँ भने त्यो आफैमा रोजगार हो, सिप नै रोजगार हो। हामी रोजगारको लागि भौतारिनु पर्दैन। तर के हुनु पर्यो भने हामी कति सिन्सियरली लाग्छौँ, हामी कति दत्तचित्त भएर लाग्छौँ र त्यो कामलाई हामीले चाहिँ कति प्राथमिकता दिन्छौँ, त्यसमा त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारणले हजुरहरू, मैले नगरपालिकाभरिमा 52,000 जनसङ्ख्या छ, हाम्रो 2 नम्बर वार्डमा मात्र भन्नुहुन्छ भने 5200 जनसङ्ख्या छ। त्यसभित्रका भाग्यमानी व्यक्तित्वहरू जुन यो सिप सिक्न पाउनुभयो, यो बनाउन सिक्नुभयो, त्यो माझमा हजुरहरू ती भाग्यमानी पात्रहरू हुनुहुन्छ। यसलाई सही तरिकाले सदुपयोग गर्नुभयो भने मासिक रूपमा हजुरहरू अरूकोमा मलाई जागिर दिएन, दिलाइदिए हुन्थ्यो भन्नु पर्दैन। कम्तीमा पनि मैले बुझेअनुसार तपाईँले के गर्नु पर्यो भने म त बनाइदिन्छु, मार्केटिङ चाहिँ अर्काले गरिदिने हो भन्नुभयो भने केही हुनेवाला छैन। यहाँ हजुरहरूको अगाडि सत्य कुरा बोल्न सिक्नै पर्छ, हामीले सत्य कुरा बताउनै पर्छ। मार्केटिङ गर्नको लागि झोलामा बोकेर हुन्छ कि गाडामा बोकेर हुन्छ कि अथवा कुन कुन ठाउँमा कुन कुन ठाउँमा आवश्यक छ ती ठाउँमाहरू आफै धाइलाएर मसँग यस्तो किसिमको प्रोडक्ट छ, त्यसले चाहिँ हजुरहरूलाई धेरै फाइदा गर्छ, म अरूले भन्दा सस्तो दिन्छु। अहिले त प्रतिस्पर्धी बजार छ नि, त्यसलाई त हामी आफैले काम गर्नुपर्छ। मैले अलि अस्ति पनि एउटा उदाहरण दिएको थिएँ, यहाँ फुलखेती प्रशस्त गर्नुभयो, तर जो मान्छेले आफै मार्केटिङ गर्नुभयो उहाँहरूको पुरै बिक्री भयो, मजाले उहाँहरूले मुनाफा लिनुभयो। जसले के गर्नुभयो, मैले त फुलखेती लगाइदिएको हुँ, बेच्दिन त अर्कै हो, नगरपालिका हो, वडा हो, अथवा बजारका व्यवसायीहरू हुन्, मेरोमा आउनै पर्छ भन्ने मान्छेहरूलाई घाटा भयो। त्यो भनेको हाम्रो यो चाहिँ प्राकृतिक नियम र बजार छ नि, खुल्ला बजार अर्थनीतिले त्यो मापन गर्छ। म एउटा उदाहरण फेरि दिन चाहन्छु। हाम्रो 2 नम्बर वार्डमा 10 देखि 12 जना दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूको काम के हुन्छ, दिउँसोमा अरूकोमा जाने, तपाईँको आधा किलो होस् कि 1 किलो होस् कि 5 किलो होस् कि कति हुन्छ, त्यो तरकारीहरू विभिन्न आइटमका तरकारीहरू उठाउनुहुन्छ। अनि बेलुका त्यसलाई चाहिँ मुठा पार्ने के गर्ने होस् होइन, तयार गर्नुहुन्छ, भोलिपल्ट जानुहुन्छ र तपाईँको भोलिपल्ट बजारमा गएर बिक्री गरेर उहाँहरूले कम्तीमा पनि 1000 देखि 1500 रुपियाँ तपाईँको यहाँ 2 घन्टा 2-2.5 घन्टा लगाएर गाउँतिर खोज्नुहुन्छ, अनि त्यहाँ गएपछि तपाईँको 2-2.5 घन्टामा बेचेर नै भ्याउनुहुन्छ। ल मान्नुहोस् त, एउटा तपाईँको अहिले हामीले बोर्डिङमा पढाउने शिक्षिका शिक्षकको तलब कति हुन्छ भनेर कल्पना गर्नु भएको छ? 10 देखि 20 हजारमा उहाँहरूले काम गर्नुहुन्छ। मानौ हामीले 2 देखि 4 घन्टा काम गर्दाखेरि कति कमायौँ त भन्दा हामी 30,000 कमायौँ। यस्तै यो पनि हामीले बनाउने मार्केटिङ गर्ने गऱ्यौँ भने कम्तीमा पनि तपाईँको 20-30 हजार कमाउन कहीँ जान पर्दैन, दिनको 1000 रुपियाँ कमाउन कहीँ जान पर्दैन। त्यस हिसाबले हजुरहरू लाग्नुहुनेछ र यसको सही सदुपयोग गर्नुहुनेछ र अरूलाई पनि सिकाउनुहुनेछ भन्ने आशा र अपेक्षाका साथ यो विषयमा अघि नै पनि हाम्रो प्रमुख प्रशासनिक अधिकृतज्यूले राखिसक्नु भएको छ, वडा अध्यक्षज्यूले राखिसक्नु भएको छ। मैले त्यसलाई फेरि दोहोऱ्याउनु पर्दैन, किनकि हामी हाम्रै नागरिकप्रति हामी उत्तरदायी छौँ। हाम्रा नागरिकहरूको आवश्यकतालाई पुरा गर्ने कोसिस हामी गर्छौँ। हामीसँग सीमित साधन स्रोत छ, त्यो सीमित साधन स्रोतबाट असीमित आवश्यकताहरू पुरा गर्नु छ। त्यस कारणले हजुरहरूलाई पनि पूर्ण रूपमा हामीले के कुन कुन विषयमा सपोर्ट गर्ने त, सपोर्ट गर्ने पनि आधार हुन्छ होइन। हामी कन्टिन्यू दिँदैनौँ भने सपोर्ट गर्नु जरुरी छैन। जसले मेहनत गर्छ, म काम गर्छु कर्म गर्छु भन्यो भने त्यसलाई हामी सपोर्ट गर्न चाहिँ हामीलाई पनि खुसी लाग्छ नि। आज हामी छौँ, भोलि त्यही हामी बस्ने ठाउँमा हजुर हुने हो नि। यही कालिका नगरपालिकाका नागरिकहरूले त्यो ठाउँमा बसेर हामीहरूलाई सेवा दिने हो नि। त्यस कारणले हामीले पनि हजुरहरूलाई त्यस किसिमको सेवा गर्ने अवसर हामीलाई प्रदान गर्नुहुन्छ भन्ने हामीले पूर्ण आशा पनि लिएका छौँ, विश्वास पनि लिएका छौँ। र यो साबुन, सरफ, हर्पिक यो दैनिक प्रयोग हुने चिज हो। फेरि अहिले हामीले कालिका नगरपालिकामा उद्यमी बनायौँ, हजुरले उत्पादन गर्नुभयो भने हाम्रो पैसा चाहिँ बाहिर जान्छ, भारत जान्छ, नेपालकै पनि हाम्रो प्रशिक्षकले मेरो फ्याक्ट्री छ भन्नुभयो, उहाँ कहाँ पनि पुऱ्याउनु परेन होइन। यहीँ हामीले चाहिँ आम्दानी गरेर हामी नगरवासी चाहिँ धनी हुन्छौँ। हामी हजुरको घरमा राम्रो तरिकाले चल्यो भने त्यो मेरो पनि घर हो, हजुरले कमाएको 200 रुपियाँ त्यो मेरो पनि हो। कतिपयले चाहिँ मेरो खोल्टीको पैसा मेरै हो तर अरूको होइन भनिन्छ नि। तर हामीले यो ठाउँमा बसेर हेर्दा म 2 नम्बर वडाको वडा अध्यक्ष भएर मेरो नागरिकले कमाएको पैसा त्यो मेरो आम्दानी हो र बाहिर फ्याँक्नुहुन्छ, पैसा चाहिँ तपाईँको लस हुन्छ भने त्यो घाटा त्यही हाम्रो वडाको घाटा, नगरको घाटा, त्यस्तै गरेर नगरको घाटा हुन्छ। र हजुरहरूले यो जुन सिप सिक्नुभएको छ यसलाई निरन्तरता दिएर यसको सही सदुपयोग गरेर हजुरहरूको परीक्षण हेरिन्छ हैन। पैसा फेरि हामीले दिने भन्दा बित्तिकै फ्याट्ट दिने पनि होइन नि त, जो मान्छेले काम गर्छ त्यसलाई सहयोग गर्नुपर्छ। हजुरहरूको जुन यो सिक्नुभएको छ यो सिपलाई चाहिँ सही सदुपयोग गर्नुभयो भने हामीले आर्थिक रूपमा, भौतिक रूपमा, नैतिक रूपमा पूर्ण रूपमा सहयोग गर्ने वचनबद्धताका साथ यो कार्यक्रममा विभिन्न तहबाट आइदिनु भएकोमा प्रमुख अतिथि लगायत अतिथिज्यूहरू र सम्पूर्ण यो कार्य यो 5 दिन आफ्नो व्यस्त समयलाई पनि हामीलाई त्यो प्रदान गर्नुभएकोमा हाम्रो प्रशिक्षकज्यू र सहभागी जो सिप सिक्नुभएको छ सम्पूर्णलाई हृदयदेखि आभार व्यक्त गर्दै यो समापन कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हस्त नमस्कार। अभिवादन।